हेलो गाइज, गुड मर्निङ, नमस्ते, शुभ बिहानी, ज्वजलपा। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि आइसकेको छु साथीहरू। साथीहरू, आज चाहिँ म के गर्दैछु भने बिहानै उठेँ, बिहानै भन्दा पनि 5 बजे उठेँ अनि चारो सारो टक्क काटेर यसरी बसाएर चारो पकाउँदैछु साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? उठ्नुभयो कि भएन? म चाहिँ आज ठ्याक्कै 5 बजे उठिसकेको थिएँ, 5:30 बजे ठ्याक्कै उठिसकेको थिएँ। उठेर अनि यो पनि कराउँदैछ, किन छिटो उठेको भन्दैछ। अनि ठ्याक्क उठेर अनि चारो सारो काटेर साथीहरू चारो पकाउँदैछु। अनि अब हिजो चाहिँ गेम हेर्नु जानु पाइनँ, अनि त्यही भएर साथीहरू आज चाहिँ म सायद गेम हेर्नु जान्छु होला। आज कुन कुनको गेम छ? अब हिजो आर्मी र अनि लालीगुराँस एफसी थियो, आर्मीले जित्यो पेनाल्टीमा, पेनाल्टी सुट आउटमा। अब आज फेरि कुनको गेम छ भन्ने थाहा छैन साथीहरू मलाई चाहिँ। अब म अहिले टाई सुट हेर्छु अनि तपाईँहरूलाई भन्छु है त। अनि साथीहरू अब के गर्नु, स्पोर्ट लभर पर्यो, अब जानै पर्यो, हेर्नै पर्यो गाउँठाउँको। अनि त्यस पछाडि अब भोलि चाहिँ म्याच पनि छ, इटाली र फेरि नेपाल, ICC T20 World Cup। भोलि चाहिँ सबैले समर्थन दिनुपर्छ साथीहरू। भोलि चाहिँ फिक्स जित्छ नै। भोलि जितेपछि त्यस पछाडि वेस्ट इन्डिजसँग छ कि बङ्गलादेशसँग कोसँग छ एउटा म्याच अर्को, अनि त्यहाँदेखि जित्यो भने सुपर एटमा त फिक्सै पर्छ दुइटा। योपालि त सुपर एटमा पर्छै पर्छ, मलाई फिक्स आशा छ। अनि यहाँबाट म एकजनाले के भन्छु, म एकजनाले सबैले आवाज उठाउँ, किनभने आइसिसीले पोहोर पनि त्यस्तै गरेको थियो, योपालि पनि यस्तै गरेर क्याच नभएको क्या बल पनि क्याच भयो भनेर आउट दियो, तर त्यो क्याच थिएन, बकाइदा ड्रप भएको थियो बल। तर अब त्यो दियो, ठिकै छ। अब 4 रनले हार्यो, त्यो ठुलो कुरो भएन। वर्ल्ड च्याम्पियन जस्तो टिमलाई थरथरी खुनको आँसु रुवाइदियो भनेपछि हाम्रो खेलाडीहरू खत्रै हुने हो। म त बिग सल्युट छ सबैभन्दा पहिला पारस दाईलाई। धन्यवाद पारस दाई, तपाईँले यतिको समय हामीलाई शिर उच्च गर्ने खेलाडीहरू जन्माइदिनु भयो, तपाईँको भरोसा नटुटोस्। अनि हाम्रो क्याप्टेन रोहित पौडेलजीलाई, दाई तपाईँको खेल एकदम खतरा थियो। अनि हाम्रो दिपेन्द्र सिंह ऐरी टाइगर, उहाँलाई पनि एकदम सल्युट छ। अनि उहाँको चाहिँ आमामा त्यो रिभर्स छक्का त मैले दाइ दामी छ, दामी छ, त्यो चाहिँ मलाई मन पर्यो दाइ, रिभर्स छक्का। ल दाइ यस्तै हो, अरू अझै राम्रो। अनि गुलसन झालाई के भन्न चाहन्छु भने बल हेरेर खेल्नु होला, थाहा छ प्रेसर छ, कुनै मतलब भएन, तर तपाईँले एउटै मात्रै बल हेरेर छक्का हान्दै गयो त्यो हाम्रो म्याच विनिङ रन हुन्थ्यो। ठिकै छ, अब एक राउन्ड भएन भने त के भयो त, अर्को राउन्ड त छ नि, अर्को म्याचमा। अब यो म्याचमा चाहिँ राम्रो गर्नु होला, सबैलाई शुभकामना है त साथीहरू। मैले जुन देख्छु नि फेरि जाम। म चाहिँ साथीहरू अब यहाँनिर परिचय कार्ड आएको 6 महिना, खिचेको 4 महिना 5 महिना भयो, अनि बुझ्न आएको 82को आएकै छैन अरे। खतरा छ हाम्रो देशमा। अनि 82को चुनाव पछाडि आउँछ अरे, 82को कार्ड चाहिँ चुनाव पछाडि आउँछ अरे, यस्तो छ नि। बल्ल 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 लाइन लागेर पालो आयो, पालो आउँदाखेरि सोधेको त अनि 82को लाइन चुनाव पछाडि आउँछ अरे। यहाँ हेर्नु ल। यस्तो छ। सालबारी के अरे?
सिमसार।
सिमसार।
भेलागढी सिमसार।
एकदम यहाँ आउँदा त पात टिपे जस्तो, पात टिप्ने गरेको। पहिला हामी यहाँ पात टिप्नु कम आउँथ्यौँ त।
स्याल उयो बुन्न, टपरी।
टपरी बुन्नलाई, पात टिप्नलाई यता यतातिर यो रुखहरू सानसानो थियो नि त त्यतिखेर त। अहिले पो ठुल्ठुलो भयो। कहाँसम्म पुग्छ यो बाटो चाहिँ?
बाटो त धेरै टाढासम्म पुग्छ, तर उता झुलुङ्गे पुलसम्म चाहिँ छ राम्रो। बनाउँदैछ। अस्ति अस्ति त बिग्रेको थियो नि, फेरि पुलहरू भत्केको थियो, बनायो फेरि। पिकनिक खानाहरू कहिलेकाहीँ आउनुहुन्छ मान्छेहरू। जाने?
मासेर रोक्न।
रोक्दैन। यतातिर त उता माथितिर सबै केटाहरू मात्र हुन्छ जङ्गलतिर, गाँजा खाने केटाहरू।
त्यसको चाहिँ विकास भयो। अरू केही चाहिँ नभए।
थोरै आउँदैन। झन् स्कुलको त्यो प्रोग्रामहरू हुन्छ नि सरस्वती पूजा आउँदै, त्यो दिन हेर्नुपर्छ मान्छे, आम्मामा, थोरै आउँदैन यहाँ।
गाँजा खाने।
झन् डुल्ने त विद्यार्थीहरू सबैजना यतै आउँछ क्या।
गाँजा खाने, डेटिङ गर्ने।
धेरै चाहिँ डेटिङ बस्न आउँछ विद्यार्थीहरू।
जय शम्भो। अब शिवरात्रि आउँदैछ नि त।
शिवरात्रिमा झन् कम्ता भिड हुँदैन पो त यहाँ। शिवरात्रि, सरस्वती पूजामा कम्ता भिड हुँदैन।
सस्तो चाहिँ रहेछ नेपालको।
चिन्नुहुन्छ होला।
म पढेको नि त।
ए, खगेन मामासँग? ए, त्यसो भए त चिनिहाल्नुहुन्छ होला नि।
पहिला त केही खान्थेन, चुरोट खान्थेन।
हैं। अब हम भिडियो बनाएंगे। अब हम सही हमारा सिमसार, यो हाम्रो हल्दीबारीको सिमसार। सबैजना डेटिङ।
म चाहिँ अब भनौँ न, उहाँ गएर आएर, चन्द्रगढी गएर आएर अनि म गोल हेर्न आइसकेको छु साथीहरू। यहाँ चाहिँ अब यस्तो छ। अब यहाँ टिकट काट्ने हो अनि हेर्ने हो। टिकट आइसकेछ हातमा। किन यो चाहिँ?
विशेष अतिथिगण, अतिथिज्यूहरू र उपस्थित सुरक्षाकर्मी साथीहरू, खेलाडी साथीहरू, कोच साथीहरू लगायत यो कपलाई प्रत्यक्ष प्रसारण सूचना मार्फत अझ विस्तृत रूपमा संसारभरि, नेपालभरि फैलाउने।
त्यो खर्च चाहिँ त्यति होला। 40मा त आउँदैन नि सर। ए, आउँदै होइन, त्यसको जम्मा खर्च कति भएको छ भने झन्डै 39, 40 कति पुगेको छ।
गोल।
हजुर, हजुर।
भेट त अनि अब लु। सर्टमा।
उता देन है बल।
क्रस, क्रस।
आउले नि।
त्यही त भन्नु। के गर्ने होला? पैसा छैन, अब अलिअलि हालिदिनु पायो भने चाहिँ बिरामी थियो। त्यसै भनिदिनु न ल, पैसा छैन। अनि मैले त अब उसलाई अब बिरामी भयो भने त पैसै माग्नु लागि।
गाह्रै छ। एबिएफले चाहिँ लाउँछ।
सधैँको हाम्रो एरिया।
दिन्छ तँलाई धेरै ह्यान्डबल।
सधैँको एरिया। मजाले।
एबिएफसीका तर्फबाट पहिलो गोल र गोल गर्ने खेलाडी जर्सी नम्बर 77 प्रदीप लामा। यो सँगसँगै खेलको स्थिति एबिएफसी 1, आरटिसी भुटान 0।
हान्ने हान।
ए, छैन हौ ह्यान्डबल।
दशरथमा?
प्रदेश। प्रदेश 1। प्रदेश, कोशी प्रदेशले बागमती प्रदेश हान्यो त फाइनल जित्यो त।
के लाटो उयो सँग बहिराहरूको?
बहिराहरूको।
ए, यो त नेसनल हो नि। उनीहरूको उयसमा त नेसनल हो।
हो त अनि, हो त।
सानो खेलाउँछ त अनि।
तर त लास्ट दाइ, तर खेल्नु चाहिँ लास्ट जादुर खेल्छ नि।
प्रदेश स्तरीय भइरहेको। बागमतीले हान्यो त कोशी।
कोशी।
अनि?
हालिरहेको छ त्यसले सबै। त्यसमा छैन त।
मोटो मोटो छ हौ केटाहरू।
झट्ट मारेर स्पिड त बवाल छ। स्पिड टेक्निक।
केटाहरूले लाङ्सा खाएनछ नि यार।
कम्तीमा त्यो भएर कुदेर आइपुग्नै पर्छ क्या।
अगाडिको तिनवटा एउटै आइपुग्यो।
रामदाइ, केटाहरूले लाङ्सा अलिक कम हानेछ।
आउनुपर्छ भुटानले पनि।
ए, यो गोल आयो। ए, साला।
होइन, यता अगाडि अलिक फिनिसर हुनु भने त त्यो राम्रो निकालिदिइरहेको छ।
लागो, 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 लागो।
कति मिनट भयो? केटाहरूले हिजै झापासँग 3 खायो भनेपछि।
हिजो होइन?
हिजो खाएको।
हिजो त उयो सातो बाटो छ। ए, सातो बाटो, अँ।
सिधै पोस्टमा। सिधै।
अब उता खायो।
23 गर्ने रहन्छ। लाग्यो नि उता। त्यो लडो।
त्यसले हान्नु भने चाहिँ लाउँछ है भन्दै।
ओए, ओए, गोल। मोटे। सेपाली जस्तो रहेछ मोटेले। कस्तो होइन? शुक्रबारको ट्रायल छ कार्डको।
कहाँ छ?
के अरे, सिद्धार्थनगरमा। सिद्धार्थनगरमा कहाँ हो? बसेको छौ?
यहाँ पनि हुन्छ होला, तर यहाँ चाहिँ त्यति एमाउन्ट हुँदैन अरे क्या।
होइन, थोरै थियो भने हुन्थ्यो नि।
थोरै एमाउन्ट मात्रै हुन्छ भन्ने कुरा गरेँ क्या।
ल, लगाइदियो एकछिन। एकछिन लगाऊ न हौ, एकछिन। शुक्रबार कार्ड चाहिँ, शुक्रबार बाइचान्स भने अन्त कार्डबाट चाहिँ 100 रुपियाँ 5 नहुने त कुरो होइन रहेछ नि त।
हुने त हुने नि हो कि, यिनीहरूले एज अ ब्ल्याकबाट व्हाइट सक्नु पऱ्यो क्या।
युएसको ब्याङ्कमा छ यो पैसा, त्यो पैसा यहाँ निकाल्यो भने
त्यही त भनेको त।
गोल छिरो। के लाग्छ त्यसलाई 20 लाख? गोल खाएछ।
Versus N Penang FC, Malaysia.
बुझ्दैछ क्या, भाषा बुझ्दैछ क्या।
हामी चाहिँ अब लागेको घरतिर।
मनबहादुर राणा मगर मैदान बाहिर, जर्सी नम्बर।
फाइनली साथीहरू, म चाहिँ अब गोल हेरेर आइसकिसकेको छु दोकान। अब हामी घर जाँदैछौँ। यहाँ चाहिँ रेडी भइसक्नु भएको छ घर जानलाई, लाइट साइट निभाएर।
हिँड्नै छिटो।
ल साथीहरू, अब म चाहिँ घर जाँदैछु, लागेँ अब घरतर्फ। ल साथीहरू, म चाहिँ फाइनल्ली दोकानबाट घर आइसकेँ। अनि सुँगुरलाई चारो दिएर अनि हात खुट्टा धोएर बसिरहेको छु साथीहरू। अनि साथीहरू, मेरो बुढी पनि दोकानमा सँगसँगै आएको हामी। केही भन न हौ। आज तिमी भ्लग इन्ड गरिदेऊ त मेरो।
मलाई इन्ड गर्न आउँछ।
ल साथीहरू, अब यस्तै छ होइन।
तपाईँ यिनी एउटै तरिकाले गऱ्यो, कति तरिकाले गर्नु?
अब चाहिँ म साँझ परिसकेको छ, साँझ परिसक्यो एउटा। अब यहाँ मेरो साथीहरू छोरीले केही भन्नुहुन्छ, केही भन्नुहुन्छ कि?
उता के भन्नु?
भन्नु न।
तिमी के भन्छौ?
चुप्पिदेऊ।
छोड, म तिमीलाई एप्पल दिन्छु।
हेलो साथीहरू, खै त?
उहाँहरूले त एप्पल दिनु भने दिन्छु।
हेलो साथीहरू, लु चुपिदेऊ नि त, चुपिदेऊ।
आप्पाको च्यानलमा बोल न, अनि त्यहाँबाट दिन्छु।
लु हेलो साथीहरू भन्नु त। हेलो साथीहरू, के गर्दै हुन्छ? मलाई चाहिँ आप्पाले के दिनुहुन्छ भनिदेऊ न यहाँ। हेलो साथीहरू, खै त छिटो।
भन नि, दिन्छु एप्पल सिँगै।
त्यसमा एप्पल पनि दिँदिनँ। यो मेरो छोरी चाहिँ खाइमात लागेको हो। के खाइमात अरे, के भन्छ? घुसपेट, घुसपेट कि के अरे?
खाएर मात्रै बोल्नु।
केपी बाको झापामा केपी बाको राज चलेछ।
खै आप्पाले के भन्नु?
ए।
ए, लाइटी भनेको रहेछ। म त नाइटी।
छिटो हेलो साथीहरू, आप्पाले मलाई लाइटी दिनुहुन्छ भन अनि मात्रै।
ए, छाडा भएको हो।
छाडा बेबी हो, म बोल्दिनँ अब।
दिन्छ कि दिँदैन?
फेरि।
ए, भन्छ कि भन्दैन?
आ उठ उठ छिटो। ए ल्याउ यहाँ। यो चाहिँ के को लाइट थियो भने नि, यो चाहिँ समथिङ टर्चको होइन, यो त्यो लौरो सौरो के के त्यो गुडिया सुडियाको लाइट हो। वहाँनिर बलिरहेको रहेछ सुँगुरको खोरदेखि उतापट्टि यहाँनिर।
यहाँनिर बालिँदै।
ल साथीहरू, अब यस्तै छ, के गर्ने, अब खानपिन गर्नै पर्यो। अब खानासाना बनाउनुतिर लाग्नु पर्यो बुढाबुढी मिलेर। अब मम्मीले पकाउँदै हुनुहुन्छ, हुन त मम्मीलाई नि कति दुःख दिने। अनि उठ है, उठ है, म 1 1 2 3 उहाँ किनेको।
बदाम चाहिँ कहाँबाट ल्याउनु? चन्द्रगढीमा?
रङ्गशालामा 50 रुपियाँको एक प्लेट। उठ न, 1 3 भन्दा उठेन भने म कुटाइ खायो है फेरि। 1 2, छिटो वेकअप। ल साथीहरू, अब यस्तै छ, के गर्ने। यति भन्दै साथीहरू, अब म चाहिँ भ्लग एन्ड गर्छु। मेरो छोरी चाहिँ म नबोल्ने अरे मेरो भ्लगमा। अनि मेरो बुढीले पनि मलाई हेल्प गर्नुभएको छ धेरै नै धेरै। म मेरो बुढीलाई नै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा साथीहरू, आज चाहिँ म गेम हेर्न गएको थिएँ, एपिएफ एफसी र अनि भुटान भुटान के सिजिलिङ कि सिटिलिङ के एफसी थियो।
नामै भएर नामै अप्ठ्यारो।
अप्ठ्यारो क्या भुटानको।
के गरेको?
भुटानले 3-4 खायो अनि एक गोल पेनाल्टीमा फिर्कायो। बिचरा खेल चाहिँ पेनाल्टी भएन, पेनाल्टी पाएको थियो फल गरेर।
पेनाल्टी पनि भयो?
अनि तर खेल चाहिँ दामी दामी क्या। भुटानको पछाडिको डिफेन्सहरूले चाहिँ लामो लङ पास मात्रै गरिदिने, सुटर चाहिँ नभएको क्या। सुटिङ थियो भने त आम्मो एपिएफलाई त आज पानी पिलाइदिन्थ्यो। सेकेन्ड हाफको गेम त खतरा भएको थियो। र पनि अब त्यस्तै भयो, फर्स्ट हाफमै 3 खाइहाल्यो, सेकेन्ड हाफमा अनि 1-4 भइगयो। अनि त्यस पछाडि उनीहरूले एक पेनल्टी पाएर 1-0 काट्यो। यस्तै छ साथीहरू। भोलि चाहिँ अब एन पेनाङ एफसी मलेसिया भर्सेस अब मनाङ मर्स्याङ्दी कि मनाङ मर्स्याङ्दी होला हौ, मनाङ मर्स्याङ्दी र भुटान एफसी ए पेनाङ एन पेनाङ एफसी छ। एन पेनाङ एफसीमा चाहिँ पहिला राष्ट्रिय खेलाडीमा राष्ट्रिय खेलमा चान्स नपाउने दुईजना दाईहरू हुनुहुन्छ। अनि अरू सबै ती कालेहरू छ। नाइजेरियाको भन्दा नि मलेसियाकै हो, तर नाइजेरियनहरू जस्तो छ।
ल म दिन्छु तासेर ल।
अनि यस्तै छ साथीहरू। अब भोलि चाहिँ म जानु पाउँदिनँ, किनभने भोलि म जानु पनि चाहन्न, किनभने भोलि त हाम्रो नेपालको गेम छ नि त, इटाली भर्सेस नेपाल 3:15देखि। ठिक्क गेम पनि 3:15देखि स्टार्ट हुन्छ, त्यही भएर म जान्न। म विश्वकप हेर्छु भोलि मोबाइलमा। त्यसैले साथीहरू, अब यति भन्दै साथीहरू, भोलि फेरि नयाँ बिहानीसँग न्यू डेली ब्लग लिएर आउने बाचाको साथ साथीहरू, म चाहिँ मेरो ब्लग इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, बाई बाई भन, बाई बाई साथीहरू।
बाई बाई साथीहरू भन्नु।
Tell me about this.
खै भनिदेऊ।
Bye bye साथीहरू। खै त छिटो।
खै भन न, एप्पल दिउँ न।
बाई बाई साथीहरू। खै त बोल न।
बाई बाई साथीहरू।
खै त बाई चाहिँ गर्नु।
हात हल्ला खै।
हेलो साथीहरू।
Thank you साथीहरू। खै त।
Thank you साथीहरू।
अब चाहिँ हामी अम्मै thank you छोरी। खै त thank you छोरी।
Welcome.
वेलकमको आपा।
नानीको चाहिँ तपाईँ त कालो न कालो सता जस्तो।
दिनु एप्पल।